गाउँठाउँमा एउटा क्लब छ, यो the Enfield ट्रपर्स भन्ने 2009मा यसको इस्ट्याब्लिस भएको छ र पोखरा नेपाल यसको यहीँ लेखेकै छ उसको स्टिकरमा। उसमा जोइन भएर उसमा आफ्नो सबै कुरा सिक्नुपर्छ र कसरी राइड गर्ने।
ल, तपाईँहरू आउनको, पोखरा आउनको उद्देश्य बताइदिनुहोस् न।
सबभन्दा पहिला मेरो नमस्कार, लुम्बिनी इनफिल्डर्सबाट म भैरवाको अबु ब्याग, म आवा रोडमा बस्छु र यो क्लबको मेन उद्देश्य भनेको ब्रदरहुडको लागि हो। यो ब्रदरहुडको लागि जस्तो हजुरले टुर हान्नुहुन्छ, यता जता टुर हाने पनि हजुरलाई केही समस्या पऱ्यो भने यो ब्रदरहुडले हजुरलाई हेल्प गर्छ र यो मेन उद्देश्य भनेको खास हेल्पिङै हो। अनि फेरि यो जति पनि अर्गनाइजेसन छ यसको मेन उद्देश्य भनेको च्यारिटी नै हो। र यो हजुरको क्लब पुरै नेपालमा 19वटा छ र हामी लुम्बिनी इनफिल्डर्सको हो। र यो हाम्रो क्लब कोलाबोरेसन राइड भएको छ, एउटा बब एमसी भन्ने पामेम भएको छ र यो 4 दिनको इभेन्ट रहेछ, 24 जनवरी, 25, 26 र 27, र 27 भोलि छ र यसो इभेन्ट भोलि भ्याउँछ र मेन उद्देश्य यसको खास त्यही च्यारिटी नै हो।
हजुरहरूको परिचय दिनुहोस् न।
नमस्ते, म देवन जोशी, लुम्बिनी इन्फिल्डर्स क्लबबाट भैरवाबाट आएको।
नमस्ते, मेरो नाम प्रशान्त काफ्ले, म लुम्बिनी इन्फिल्डर्स भैरवा।
नमस्ते, मेरो नाम Vivek Agrari. I am from Bhairahawa. We are at Nagen Arts Lounge Bar. जोस राम्रो छ हैन?
राम्रो बन्नुपर्छ।
नमस्ते, मेरो नाम जीवन सिंहखरा अनि म चाहिँ भैरवाबाट। हामी चाहिँ सबैजना लुम्बिनी इन्फिल्डर्स क्लबबाट आएको। अनि यहाँ बाउ एमसी राइडर मेनिया भन्ने यति भन्नु।
माछापुच्छ्रे र अन्नपूर्णको काखमा बसेर फेवातालको मनमोहक दृश्यसँग रमाउँदै शान्ति, पर्यटक र कला प्रवर्धनको उद्देश्य बोकेर पोखराको हलनचोक लेकसाइडमा अवस्थित नगेन आर्ट्स लन्च बारमा तपाईहरू सबैलाई स्वागत छ।
यहाँ कला सम्बन्धित खानाका परिकारहरू, मकटेल ककटेलहरू, कला, साहित्य, संगीत र नाट्यका कार्यक्रमहरू,
बिहे, मग्नी, ढोकभेट कार्यक्रम, सेमिनार, गोष्ठी र बर्थडे पार्टी। त्यति मात्र होइन, बर्थडे पार्टीमा आकर्षक उपहार दिनुका साथै बस्नको लागि नगेन आर्ट्स होटलमा सुविधायुक्त व्यवस्था भएको जानकारी गराउँदछौ।
जय कला क्रान्ति,
विश्वमा छाओ शान्ति।
Nagen Arts Lunch Bar and Nagen Arts Hotel, Pokhara 6, Baidam, Halanchowk, lake side.
सम्पर्कका लागि फोन नम्बर 061 467 5।
नमस्ते, मेरो नाम मनिष बानिया। हामी भैरवा लुम्बिनी इन्फिल्डर्स क्लबबाट। Thank you.
नमस्ते, मेरो नाम अनमोल जैसी, म भैरवा जनकपथबाट आएको लुम्बिनी इन्फिल्डर्स क्लबबाट बब एमसी राइडर मेनिया 2020मा।
अनि तपाईँहरूको क्लबमा कतिजना हुनुहुन्छ?
मेरो खास
हामी मेम्बर, हाम्रो मेम्बर चाहिँ 22वटा छौँ।
तर हामी चाहिँ यो इभेन्टमा चाहिँ 18 जना आएको छौँ होइन। अनि त्यसपछि त्यही हो।
अनि यो नेपालमा चाहिँ कतिवटा छ भन्नुभयो अरे?
हजुरको नेपालमा 19वटा छ।
19वटा।
अनि संसारभरि नै छैन?
हजुर, संसारभरि नै छ।
अनि यो तपाईँहरू यसरी घुम्न आउँदाखेरि यसको खर्च चाहिँ कसले बिहोर्छ?
हजुर, यस पर्सनल हो।
अब यो चाहिँ प्यासन हो कि होइन। अब मोटरसाइकल भनेको अब हामी यङ जेनेरेसनदेखि लिएर बुढोसम्म होइन, जसलाई बाइक मनपर्छ उसको प्यासन हो होइन। त्यसको लागि खर्च भए पनि त्यो वर्थ it हुन्छ क्या हाम्रो त्यो इन्ट्रेस्ट।
इन्ट्रेस्ट छ नि त।
अनि यो अनि कमाउने उमेरमा अथवा पढ्ने उमेरमा अनि घुम्दाखेरि प्यारेन्ट्सहरूले के भन्दैन?
अब प्यारेन्ट्सहरूको नि मन हुन्छ होइन, हाम्रो कुनै इच्छा छ भने उ गर्दाखेरि अब पुऱ्याइदिनुहुन्छ सकभर होइन, नत्र यो राइडिङहरूमा आउँदा यताउति घुम्नभन्दा पनि होइन, यसमा आएपछि केही सिकिन्छ, एउटा ब्रदरहुड बढ्छ, मान्छे दुईवटा चिनिन्छ, नयाँ कुराहरू सिकिन्छ, त्यसलाई पनि घरबाट पनि प्रमोटै गर्नुहुन्छ हामीहरूलाई।
अनि यो जस्तो ब्रदरहुड जस्तै अब तपाईँहरूको बाइक चलाउनेलाई मात्रै गर्नुहुन्छ कि अरूहरूलाई नै गर्नुहुन्छ?
बाइक चलाउनु त हामी सबैले चलाउँछ।
बाइक चलाउने सबै ब्रदरहरू नै मानिन्छ, हामी अरूलाई पनि मान्छौँ बाइक चलाउने।
जस्तै अब त्यो पल्सर बाइक होइन, अब ग्ल्याडिएटर,
त्यो पनि सब बाइकरै हो।
तिनीहरूको पनि अर्को एउटा क्लब छ नि त, पल्सरहरूको पनि छ होइन,
अब यस्तो म एउटा कुरा भन्न चाहन्छु। अब कोहीले, मैले एउटा कुरा भन्छु,
अनि तपाईँहरूले उनीहरूलाई पनि ब्रदरहुड मान्नुहुन्छ कि हुन्न भनेको त?
मानिन्छ नि बाइकर्स are brotherhood.
अब कोहीले Bike लिएर हिँडिरहेछ, अब त्यसलाई पड्काएर लिएर हिँडिरहेछ, अब गलत उपयोग गरिरहेछ, त्यसलाई हामीले बाइकर भन्दैनौँ।
बाइक पल्सरवाला बाइक बाइकर होइन, त्यसमा त हिरो होन्डा ल्याएको त्यो मान्छे नदेख्नु रोड।
अब कोहीले बाइक लिएर हिँडिरहेछ, त्यसलाई पड्काइरहेछ, उडाइरहेछ, स्टन्ट गरिरहेछ, यताउति जे पनि गर्छ, गलत समाजलाई उद्देश्य देखाउँछ बाइकले भने त्यसलाई हामीले ब्रदरहुड भनिन्न। सिम्पलबाट एउटा यो ब्रदरहुड बाइक भनेको हामी सोलोमा राम्रोसित जाने, डिसिप्लिनमा बस्ने र ट्राफिक रुल्सहरूको नियम पालना गर्दै हामी हिँड्नुपर्छ। मेन कुरा हाम्रो ट्राफिक रुल्स हो। अनि हाम्रो जहाँ अनि हजुरको एउटा क्वेसन अघि बहुत राम्रो थियो, हजुरको खर्च पढ्ने उमेरमा र हाम्रो यो इभेन्ट 6 महिना पहिला डेट त्यसको तोकिएको हुन्छ।
एउटा एक्जाम्पल सेट गर्ने हो तोकिएको थियो।
अनि त्योभन्दा पहिला हामी एरेन्जमेन्ट गर्छौँ कि 6 महिनाको टाइममा गर्न सकिन्छ, त्यो कुनै ठुलो कुरा होइन।
पकेट मनी बचाएरै हो।
हजुर, अब एभ्री डे हामी राइड गरिन्न नि त, वर्षमा एकचोटि अनि वर्षमा दुई तिनचोटि यस्तै एउटा इभेन्टहरू भएको हुन्छ, त्यस्तैमा हामी पार्टिसिपेन्ट लिने होइन।
पकेट मनी त हामी बचाएर नै हो,
मिल्छ भने टाइम मिल्छ, सबै कुरा मिल्छ भने चाहिँ हामी चाहिँ पार्टिसिपेन्ट लिन्छौँ होइन त्यस्तो प्रोग्राममा।
यता
यो इभेन्टको लागि हाम्रो एउटा दाइ पनि आउनुभएको छ हङकङबाट, जस्ट प्रोग्रामको लागि 3 डेजको लागि उहाँ पनि आउनुभएको छ। काजी गुरुङ भनेर हुनुहुन्छ हाम्रो।
उहाँ नि अहिले यही
प्यासनले जित्छ कि
उहाँ चाहिँ हङकङै बस्नुहुन्छ,
प्रोग्रामको लागि
यही क्लबलाई भनेर
जस्ट प्रोग्रामको लागि क्लबको लागि आउनुभएको दाइ। हाम्रो चाहिँ सबभन्दा सिनियर हुनुहुन्छ हाम्रो क्लबको दाइ।
कति उमेरको?
उहाँ लगभग 35-40 प्लस।
ए, यो इभेन्टमा चाहिँ सबभन्दा कम उमेरको कति वर्षका छन्?
हामी नै होला सायद।
हामी नै
हामी नै हो कम वर्षको
हामी 19-20 एजको
ए
जुनियर।
हामी नै सबभन्दा जुनियर हामी।
सबैजना अब त्यहाँ आउनुभएको ठुलो
यो एजले कुनै डिपेन्ड हुन्न।
होइन, मैले भन्नु अनि बिग चाहिँ
बिग हजुरको 75 छन्,
75सम्मको हुनुहुन्छ।
75, 80तिर, 80 पनि छ, बुढा
75 छन्, 80 छन्।
सबै तिनीहरू पहिल्यैदेखि हाम्रो एजदेखि राइड गरिरहेको के,
बुढा आउँछन्।
हाम्रै एजदेखि राइड गरेर आएको फेरि
राइड गरिरहेको
अनि गर्ल्सहरू छन् कि छैनन्?
सबै छन्, लेडी राइडरहरू पनि फ्यामिली
नेपालमा पनि छन्। नेपालको एउटा राइडर
हाम्रो यो
फ्यामिली पनि आएको छ।
हुनुहुन्छ मरिना भन्ने पनि छन्।
फ्यामिली प्रोग्राम हो, सब फ्यामिलीहरू आउनुहुन्छ।
यहाँ बालबच्चाहरू, बच्चा सच्चा फ्यामिली पुरै हजुर
सबै छन्, बच्चा बच्चीहरू नि आएन।
यस्तो एकदमै बच्चा त आएको छैनन्,
बच्चा त होइन,
ठिक्कको
तर बच्चाहरू ठिक्कको बच्चाहरू आएको छन्, बाइकमै आउँछन् बच्चाहरू पनि।
ए, भनेपछि अब यो कति 4 दिनको भन्नु होइन?
4 night 3 days.
भोलि सकिन्छ
4 night 3 days,
होइन,
3 night 4 days
3 night 4 days।
3 night 3 night 4 days।
3 night 4 days.
अनि यसमा जुन छ नि, जस्तै तपाईँहरूलाई आउँदाखेरि जस्तै बाइक त आफ्नो भयो होइन, बाइक आफ्नो भयो, अनि जस्तै अरू सुविधाहरू के के दिन्छ जस्तै यो बाइकमा हिँड्दाखेरि के अर्गनाइजरले,
हजुर हजुर,
प्रोग्राममा डिपेन्ड गर्छ कुन प्रोग्राममा।
त्यो प्रोग्राममा डिपेन्ड हुन्छ। अब
जस्तै अहिलेको प्रोग्राममा के के दियो?
त्यस्तो सुविधा भनेर त्यस्तो केही हुँदैन।
हामी छुट्टा छुट्टै ठाउँ ठाउँबाट आउने हो।
सुविधा भनेर के तोकिएको हुन्न।
हामी।
हजुर क्वेसन सोध्नु नि त्यसपछि। ए त्यसपछि हामीलाई एउटा गुडी ब्यागहरू दिएको हुन्छ। त्यो गुडी ब्यागमा हजुरको एउटा यो ब्यान्ड भन्ने हुन्छ, यो ब्यान्ड अनि प्याच हुन्छ यो हजुरको, अनि हजुरको साइड साइड प्याच हुन्छ, अनि फेरि यो प्याच हुन्छ, अनि ब्याच हुन्छ, ऊ त्यो बब ब्याच छ एउटा, अनि चिनो हो कि यो ब्याच मात्र होइन कि एउटा
साइडको प्याच यहाँ छ, यहाँ छ।
टी सर्ट,
चिनो हो कि यो सधैँको लागि हुन्छ। त्यहाँ लेखेकै छ Bob MC rider mania 2020।
यो टी सर्ट,
अनि टी सर्ट दिएको हुन्छ, यहाँ टी सर्ट छ हजुरको।
ब्याग खै, ब्याग ल्याउ न, ब्यागमा छ कि ब्याग खै।
खुकुरी पनि दिएको छ।
धेरै कुराहरू छ त्यसमा, 9वटा आइटम दिएको छ हजुरको।
यस्तो पनि रहेछ सर, यसमा बब एमसी लेखेको पनि छ सरलाई।
ए
खुकुरी
धेरै कुराहरू छन् त्यसमा, सानो सानो कुरा तर महत्त्वपूर्ण त्यसले।
जे होस् हजुरलाई वर्थ it हुन्छ कि त्यो कुराहरूले गर्दा। अनि जस्तै अरूहरू राइडरहरू हुनुहुन्छ नि अरू क्लबको, अनि उहाँहरूले अब हामीलाई राम्रो आफ्नो टाइम आफ्नो जुन मिलेको हुन्छ नि हामी, अनि त्यस्तोमा चाहिँ कस्तो हुन्छ भने चाहिँ प्याचहरू दिनुहुन्छ होइन गिफ्ट के, जस्तै यो हाम्रो भुटानको राइडर्सहरू हुनुहुन्थ्यो होइन, उहाँले दिनुभयो प्याच, अनि हामी क्लोज भयौँ नि त उहाँसँग, त्यही भएर त्यस्तो।
आफ्नो चिनो दिन्छन्।
के तपाई यात्रा गर्दै हुनुहुन्छ?
100 पटक यात्रा गर्नुहोस्, बम्पर पुरस्कार पाउनुहोस्। जय कला क्रान्ति।
शान्ति पर्यटन र कला प्रवर्धनको लागि सञ्चालित फाइन आर्ट्स यातायात प्रणालीको बस पोखरादेखि काठमाडौँ, नारायणगढ, बुटोल, सुनौली, सेवा र नेपालको कुनै पनि ठाउँमा यात्रा गर्न र गराउन र रिजर्भको लागि सम्झनुहोला। सहज र सुरक्षित यात्राको लागि सम्झनुहोस् फाइन आर्ट्स यातायात प्रणाली, पोखरा बस पार्क। सम्पर्कको लागि मोबाइल नम्बर 9802837115, 9802837116, 9802837117 र 9802837121।
नोट: पत्रकार र कलाकारहरूलाई 15% छुट। साथै Nagen lunch bar and art hotel सञ्चालनमा रहेको छ। सम्पर्कको लागि मोबाइल नम्बर 9802837136, 98028337।
जस्तै तपाईँहरू अब सबैजना पोखरा आउनुभएको छ होइन, अनि पोखरामा नि आएपछि चारैतिर यो बाइकहरू कुदेको देख्दा यहाँको युवाहरूलाई पनि एउटा यो ग्रुपमा हामी पनि सहभागी हुन के गर्नुपर्छ भन्ने जिज्ञासा छ होइन, त्यसको लागि अब के गर्नुपर्छ त?
त्यो हजुरकै गाउँठाउँमा एउटा क्लब छ, यो the Enfield ट्रपर्स भन्ने 2009मा यसको इस्ट्याब्लिस भएको छ र पोखरा नेपाल यसको यहीँ लेखेकै छ उसको स्टिकरमा। उसमा जोइन भएर उसमा आफ्नो सबै कुरा सिक्नुपर्छ र कसरी राइड गर्ने हो उहाँ जान्न सक्नुहुन्छ यसमा, यो क्लबमा।
अनि तपाईँ
सोलो
अब हजुरले क्लबमा गएरै म आउँछु भनेर त्यस्तो पनि छैन होइन। अनि हजुर चाहिँ सोलो पनि राइड गर्न सक्नुहुन्छ, अनि आफै एक्लै नै म जान्छु अनि त्यहाँ गएर मान्छेहरू चिन्छु अनि त्यसरी भनेर पनि जान मिल्यो। अब त्यो हजुरको इच्छा हो होइन। अनि यसबाट यहाँ जानुभयो भने चाहिँ अब डिसिप्लिनहरू कसरी मेन्टेन गर्ने, कसरी राइड गर्ने, सँगै कसरी हिँड्ने सबै कुरा यहाँ सिकाइएको हुन्छ। अनि मिटिङहरू भइरहेको हुन्छ के गर्ने भनेर, त्यही हो।
रमाइलो हुन्छ। अनि मेन के भन्ने, मेन उद्देश्य चाहिँ क्लब जोइन गर्नुको यो पनि हो कि अब हजुरलाई यो प्रोग्राम भइरहेछ भन्ने टाइममा थाहा हुन्छ, क्लबको प्रेसिडेन्टहरूलाई मेसेज आउँछ कुनै प्रोग्राम भयो भने सब सर्कुलेट हुन्छ। सोलो राइडर हुनुभयो भने सायद त्यो मेसेजहरूलाई टाइममा नआउन सक्छ, रेजिस्ट्रेसन छुट्न सक्छ, त्यही हो।
अनि तपाईँ त पुरा घुम्नुभयो अरे, कुन कुन ठाउँ घुम्नुभयो नि
जस्तो आजसम्म धेरै ठाउँ घुमेँ दाइ।
आजसम्म?
भन्नु न।
अलि लेटेस्टमा रारा गएँ, त्यसभन्दा पहिला अब पोहोर साल मर्दी ट्रेकिङ गएँ उसमा होइन, ट्रेकिङहरू अन्नपूर्ण अब 3 वर्ष अगाडि गएँ। त्यसपछि लद्दाख उतातिर भयो नि, इन्डियामा, अब इन्डियामा धेरै ठाउँहरू घुमिसकेको छु, कश्मीरहरू, सिक्किमहरू, इन्डिया, नेपाल, अलिअलि भुटान, त्यति नै हो।
अनि यो अहिले तपाईँहरू कति सङ्ख्यामा आउनुभएको छ?
हामी आफ्नो क्लबबाट
होइन, टोटल अहिले पोखरामा कतिजना आउनुभयो यो प्रोग्रामको लागि?
हजुरको यसमा 1800देखि लिएर 1900 जना हुन सक्छन्। एक्ज्याक्ट मलाई त गनेको छैन, तर सुने अनुसार र बुझे अनुसार त्यसमा 1800देखि लिएर 2000 मान्छे जति छन्।
अनि जस्तो योभन्दा अघि, योभन्दा पहिलाको प्रोग्राम कहाँ थियो अरे?
यो हजुरको उदयपुरमा भएको थियो इन्डियामा।